यो त जनता ठग मार यति विधि गरेर राज्यबाटै संरक्षित खालको चाहिँ अब सिर्जना गर्ने खालको उहरू आएर यस्तालाई त गएर राम्रोसँग कन्भिन्स गरेर पनि ल्याउन सकिने, हामीले पनि त्यही गरेको पहिला। गयो कहाँ प्रहरीको पनि टोली जाने भन्यो, त्यहाँ अनि सुपुर्दगी सन्धि छैन भनेर पन्छेको अवस्था। अगाडि मैले तपाईँलाई राखेँ नि, खोइ त सुपुर्दगी सन्धि नहुँदै पनि त यत्र अपराधी त बाहिरदेखि हामीले ल्याएका छौँ त। अध्ययन जिम्मेदारीबाट म छैन भन्ने विषय चाहिँ मलाई त लाग्दैन। मैले फाइल हेरेर त गएको छु। मैले जसो मेरो आफ्नो सोच उहाँले बसेको जुन किसिमले भन्नुभयो थाहा छैन, कसरी थाहा छैन, थाहा भएन भनेर कानुनबाट चाहिँ मुक्त हुन पाइन्छ र? त्यो थाहा नहुनेलाई चाहिँ कानुन लाग्ने रे। देशकै गृहमन्त्री भएर बसेर हिँडेकोलाई चाहिँ मैले कानुन थाहा छैन, यो थाहा छैन भन्ने चाहिँ मलाई मुक्त हुने चाहिँ हुँदैन भन्ने मेरो बुझाइ हो, मेरो ठम्याइ हो। कहाँबाट इन्टरपोलको चाहिँ एउटा इन्टरपोलको स्टेट मेम्बर भएको नाताले प्रहरीको बिचमा प्रोफेसनल एथिक्सको आधारमा पनि इन्फर्मल ऱ्यापोर्टहरू भएर उसलाई पनि हामीलाई पनि म्युचुअल लिगल असिस्टेन्स यी सबै कुराहरू असिस्टेन्स गर्ने विषयलाई त्यहाँ यो चाहिँ गर्नुपर्ने हो। तर के भन्ने त उसले पनि थाहा पाएन। यहाँ त मैले सुनेको थिएँ ट्रेस पनि भयो अरे भने किन ल्याइएन त? तपाईँले दिनुभयो, म कसैको सुन्दैन गएको छैन कोही गृहमन्त्रीका। तपाईँहरू मार्फत सुन्दाखेरि यो ट्रेस पनि भयो भने मैले त सुनेको, मेरो कानले सुने हो भन्ने कुरा त अब म भेरिफाई गर्दै मिडिया जाने, तर सुने मैले त्यो कुरा त सत्य भयो भने किन त अपराधीको अभियुक्तको चाहिँ तौँदै हिँड्ने मन्त्रीले मैले कुनै देशमा देखाएको छैन। यत्रो वर्ष जीवनमा काम गरियो प्रहरी उसमा गएर त्यो प्रहरीले नि भन्ने विषय होइन, ट्रेस भइसक्यो भने हामी नजिक छौँ भन्ने एउटा शब्द त्यस्तो राख्छ होइन। अनि त्यति भएपछि अनि उसले त त्यहाँ भएन, आधारहरू भएन। मैले यसमा कोही मान्छेको उसमा जानुभन्दा पनि रेस्पोन्सिबल भएर जानु पऱ्यो। आएका मन्त्री बनाउँदाहरू को को छन् माननीय भनाउँदाहरू जत्ने मनपर्ने गर्ने र जनतालाई चाहिँ उसमा राख्ने, यसरी चाहिँ राज्य चल्छ किनभने मैले त्यस कारण त मैले तपाईँहरूको मेरो अनुभवले कसै पनि व्यक्तिगतप्रति हामी गएको होइन, तर जसले बदमासी नचाहिने गर्छ उसको एक्सनका विरुद्धमा उसले डिड गरेको नचाहिने रङ डिडका विरुद्धमा त बोलिदिनु पऱ्यो नि भनेर मैले यो पहिलामा यस्ता थिएन। यहाँ हाम्रो पनि त ओपन बोर्डरमा कति गएको छ तपाईँले हेर्नु। मैले चाहिँ बसेर काम गर्दाखेरि कस्ता कस्ता कामहरू भएको छन्। अब मैले सबै मेरै मुखबाट यसलाई ल्याएँ यसलाई ल्याएँ भन्ने नपार्नुहोस् होइन। तर त्यो मैले अघि भनेको विषयहरू छन् त्यहाँ, तर कति कमजोर प्रस्तुत हुने भनेर कमजोर देखाउने पनि त सरकारी संयन्त्रबाट बोल्नेले होइन नि त। त्यति काँचोपन त्यति चाहिँ होइन, विवेकहीन विवेक शून्य जस्तो चाहिँ भएर प्रस्तुत हुनुहुन्न। सबै कुरा म उनीहरू गरिदिन्छु भने जस्तो गर्ने अनि भएपछि त यस्तै छ गाह्रो छ भन्ने त्यसैलाई छ नि। त्यही भएर त मैले राजनीतिमा तपाईँले जे बुझ्नुभयो सोध्नुभयो कुरा सही हो, उहाँले पनि लागेर गर्नुपर्छ। पहिला चाहिँ एकदमै गरि नै हाल्छु भनेर भनिदिने, त्यो प्रयासका साथ हामी यहाँ छौँ भन्नु पऱ्यो भन्ने मान्छेले कहाँ लोकेसन भन्नु भएन होइन। गर्ने प्रहरी सङ्गठनले नि जवाफदेहीपूर्ण, तपाईँ हामी सबै समग्रको हो नि त्यो प्रहरी सङ्गठन, कोही एउटा अमुक गृहमन्त्रीको हो सङ्गठन प्रहरी भने त्यो त कानुन कार्यान्वयन गर्ने, कानुन बनाइसकेको कार्यान्वयन गर्ने हो त, कानुन बोकेको हुन्छ त्यसले। कानुन बोकेको कुरा त कोही प्रधानमन्त्री मन्त्री गृहमन्त्री भन्ने विषय नै होइन नि। बनाएर कानुन बनाएर दिनु छ भने दिनुहोस् गृहमन्त्रीहरूले बनाएर, होइन होइन भने हुँदै नभएको कुरो चाहिँ मैले भनेर हुन्छ। मैले अस्ति नै भनेँ त तपाईँहरूलाई, कसैले के भने त्यहाँ त उयो नभइन्जेल अनेक गर्यो भएर त्यहाँ पुगेपछि प्रमाणित गर्ने अथवा त्यसको चाहिँ होइन खाउने त्यो खालको ऊ त हामीले नदेखेर न तपाईँ हामीमा अलिकति के हो यो भएन देश भन्नु भएन भनेर युवाहरू पलायन हुने, युवाहरूमा त्यो खालको चाहिँ भावना। सहकारी चलाउँदै गर्दा न सहकारीको दर्ता गर्ने प्रक्रियामा राम्रोसँग त्यहाँ ध्यान दिइयो, कोही पारिवारिक जमघटै बसेर सहकारी खोलियो, फेरि केही ब्याज आउँछ केटाकेटीको पढाइका लागि, आफ्नो स्वास्थ्य उपचारका लागि सहज हुन्छ, राख्नु स्वाभाविक पनि हो। तर के भयो भने यो चाहिँ गलत मनसारी सहकारीहरू चाहिँ निर्माण गरिए, दर्ता गरिए र दर्ता गर्दैमा नै यसका चाहिँ गलत अभ्यासहरू छन्, कानुनी रूपमा नै त्यहाँ चाहिँ सुधार्नुपर्ने अवस्थाहरू छन्। एउटा अर्को के छ भने यो देशमा भन्नै पर्ने यही कुरा त सबैतिर आइरहेको छ, हामीले मात्र भनेका नि छैनौँ। देश बन्न सकेन भनेर दुई चारपल्ट प्रधानमन्त्री हुनेहरूले पनि भनेकै छ। फेरि यो बनाउने होइन, सबैले त भनिरहेछ, मैले मात्र पनि होइन। तर बिगार्ने चाहिँ कसरी सुरु भयो भने जुन जुन देश चाहिँ फेल स्टेटको रूपमा जाँदै गर्छ अथवा असक्षम हुँदै जान्छ, बाहिरको ग्लोबल चाहिँ एरिनामा देशको इज्जतहरू चाहिँ बन्दै जान्छ, हुने चाहिँ के हो भने हरेक अर्थतन्त्रमा यो एक्सट्र्याक्टिङ इन्स्टिट्युसन्सहरू र त्यो बडिजहरू अथवा अपराधी अपराध गर्नेहरू मनसाय राखेर नै यसलाई खोलेर र पहुँचमा भएका अथवा जसको त्यहाँ नियमन गर्ने अधिकारीहरू छन्, नियमन गर्ने निकायहरू छन्, चाहे त्यो विभाग होस् चाहे मन्त्रालय होस्, त्यो नै के भन्दाखेरि मिलो मतमा उनीहरूकै मैत्री बनिदिने, अपराधीको मैत्री बनिदिने जुन चाहिँ संस्कारै बन्यो, यो नै सबैभन्दा ठुलो समस्याको जड हो। होइन कानुनहरू, उपलब्ध ऐन नियमहरू, नियमावलीहरूलाई सुनियतले, राम्रो नियतले त्यसलाई अनुगमन गर्ने होइन, टाइम टाइममा लेखा परीक्षणहरू गर्ने, नभएका गलत प्र्याक्टिसेसहरूलाई सुधार्ने गर्ने समयमा यी कामहरू त कहिले भएको देखिएन। यहाँ दर्ता त भए, बचतकर्ताहरूले जम्मा पनि गरे, तर त्यो।